अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तपाईँ बाहेक पवित्र अरू कोही छैन, परमप्रभु जस्तै अरू कोही छैन, हाम्रा परमप्रभु जस्तै अरू कुनै चट्टान छैन। आमेन। पहिलो सामुएल 2:2 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तक 16 अध्यायको 16 देखि 30 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ पीडा प्रशंसा गर्ने एउटा अवसर हो। लेखिएको छ धर्मशास्त्रमा, औ जब हामी प्रार्थनाको ठाउँमा गइरहेका थियौँ तब जोखाना हेर्ने विद्या भएकी एउटी दाससँग हाम्रो भेट भयो, जसले जोखानाबाट त्यसका मालिकहरूका निम्ति धेरै पैसा कमाएर ल्याइदिने गर्थे। त्यही चाहिँ पाउल र हाम्रा पछि पछि लागिकन यसो भन्दै चिच्याई, यी मानिसहरू परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो बताउँछन्। औ त्यसले यस्तो धेरै दिनसम्म गरिरहे। तब पावलले वाक्क भएर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो त्यही घडी निस्किहाल्यो। तर त्यसका मालिकहरूले तिनीहरूको कमाईको आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा हाकिमहरू कहाँ तान्दै लगे अनि तिनीहरूलाई अदालतका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी भइकन पनि हाम्रो सहरमा साह्रो हलचल मचाउँछन् औ यस्ता यस्ता रीतिथितिहरू सिकाउँछन् जो ग्रहण गर्न र मान्न हामी रोमीहरूलाई उचित हुँदैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे औ अदालतका हाकिमहरूले तिनीहरूका लुगा च्यातेर फालिदिए र तिनीहरूलाई छडीले पिट्ने आज्ञा दिए। अनि उनीहरूले तिनीहरूलाई धेरै छडी लगाएपछि झ्यालखानामा हालिदिए र तिनीहरूलाई सुरक्षित राखुन् भनी उनीहरूले झ्यालखानाका हाकिमलाई उर्दी दिए। यस्तो उर्दी पाएर उनले तिनीहरूलाई भित्री झ्यालखानामा लगेर तिनीहरूका खुट्टामा ठिङ्गुरा ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। औ झ्यालखानका हाकिम निन्द्राबाट झसङ्ग भएर बिउजे र झ्यालखानका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर तिनले अपहत्या गर्ने विचारले आफ्नो तरबार थुते। तर पावल चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यही छौँ। तब बत्ती मागेर तिनी हाम फाल्दै भित्र आए र काम्दै काम्दै पावल र सिलासका चरणमा परे। औ तिनीहरूलाई बाहिर ल्याएर तिनले भने, हजुर हो, मैले के गरेदेखि उद्धार पाउन सक्छु? अनि तिनीहरूले भने, प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। आमेन। जसरी उनीहरूको दोस्रो मिसन यात्रा सुरु भयो, उनीहरू ट्रोआसबाट जहाजमा चढी सामोथ्रेसतिर गए र त्यहाँबाट मेसिडोनिया र अन्तमा मेसिडोनिया जिल्लाको प्रमुख सहर र रोमन उपनिवेश फिलिपीमा पुगे। पवित्र आत्माको नेतृत्वमा यात्रा गरिरहँदा सबातको दिन लिडिया नामक एकजना स्त्रीसँग उनीहरूको भेट भयो र ती स्त्रीले वचन सुनिन् र तिनको बप्तिस्मा पनि भयो। उनीहरूको मिसन सफल भइरहेको बीचमा एउटा घटना घट्यो, जहाँ पावल र सिलासलाई भिडले आक्रमण गरेपछि पक्रेर जेलमा राखियो। यस्तो समयमा उनीहरूको खुट्टा बाँधिएको भए पनि उनीहरूले भजन गाएर परमेश्वरको प्रशंसा गरे। तब अचानक भुइँचालोले झ्यालखानालाई हल्लायो, ढोकाहरू उग्रियो र सबैको बन्धनहरू खोलियो। र जब झ्यालखानका हाकिमले सबै कैदीहरू भागेछन् भनेर विचार गरे अनि आफूले आत्महत्या गर्ने विचार गरे, त्यही समयमा पावल र सिलासले उनलाई सुसमाचार सुनाउने मौका पाए। यस खण्डमा कसरी कैदी र उसको परिवारले सुसमाचार ग्रहण गरे अनि उनीहरूको बप्तिस्माको बारेमा पनि तल गएर थप जानकारी दिँदछ। पावल र सिलासले आफ्नो जीवनशैलीद्वारा र मिसन यात्राद्वारा हामीलाई छक्क पार्दछन्। तिनीहरूले आफ्नो पीडामा प्रशंसा गरे, कठिन समयमा सुसमाचार प्रचार गरे। मत्ती 5:10-11 पद अनुसार उनीहरूको जस्तै परिस्थिति हामीले पनि सामना गर्न नपर्ला, तर उनीहरूको जीवनबाट कठिन समयहरूमा सधैँ परमेश्वरको प्रशंसा गर्न र सुसमाचार प्रचार गरिरहन भने हामी सिकौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मलाई हरेक परिस्थितिमा तपाईँमा रमाउन, तपाईँको प्रशंसा गर्न र सुसमाचार सुनाउन सिकाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि तपाईँहरू जसले परमेश्वरलाई चिन्नु भएको छैन, प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, अब तपाईँको समय आएको छ। तपाईँले आज यो कार्यक्रम सुन्दै हुनुहुन्छ अनि परमेश्वरको वचन तपाईँहरूको माझमा आएको छ। येशूलाई विश्वास गर्नुहोस् अनि अनन्त जीवन र उद्धारलाई लिनुहोस्। केवल येशू ख्रिस्टमा विश्वास गरेर तपाईँले उद्धार पाउन सक्नुहुनेछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ।
आदर गर्छु राजाहरूका राजा तपाई, शिर झुकाई आदर गर्छु राजाहरूका राजा तपाई, मेरो चट्टान किल्ला मेरो शरण स्थान इना तपाई। हालेलुया, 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 हालेलुया। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ